नेपाली मेन्स फुटबलको चर्चा हुनेछ आज। अन्य टोलीहरू कस्ता रहेका छन्, एसियन कप 2027 क्वालिफायर्सको बारेमा नेपाली फुटबल रिभ्यूमा स्वागत गर्न चाहन्छु। आजको भिडियो निकै स्पेसल छ, किनभने नेपालले नयाँ कोच पाएको बजारमा हल्ला पनि थियो हैन, म्याट रस। अब उनकै आगमनमा नेपाली टोलीले कस्तो गर्छ र अर्को टुर्नामेन्टमा एसियन कप साउदी अरेबिया 2027 को क्वालिफायरमा चाहिँ नेपालको प्रतिद्वन्द्वीहरू कस्तो रहेका छन्, नेपालको चान्स कति छ, नेपालले कस्तो पर्फर्मेन्स गर्ला हैन, कस्तो टिमहरूसँग नेपालको भिडन्त हुनेछ र यो टुर्नामेन्टको फर्मेट कस्तो रहेको छ, यसै बारेमा आज हामी मजाले चर्चा गर्नेछौँ। आउनु सबभन्दा पहिलो चर्चा गरौँ ग्रुप एफको। ग्रुप एफमा रहेको छ नेपाल। नेपालमा भियतनाम, लाओस र मलेसियासँग प्रतिद्वन्द्वी रहेका छन् र नेपालले हरेकसँग गेम खेल्नेछ। र यो टुर्नामेन्ट कस्तो हुनेछ, नेपालले को टिमसँग कतिवटा गेम खेल्छ, यो सबै हामी बिस्तारै भिडियोमा चर्चा गर्ने नै छौँ। सबैभन्दा पहिला चर्चा गरौँ नेपाली मेन्स फुटबल टिमको। सो लामो समयदेखि कोचको बिना खेलिरहेको नेपाली टिमलाई चाहिँ हामी welcome भन्न चाहन्छौँ म्याट रसलाई। सो न्युजिल्यान्डका रहेका छन्, उत्कृष्ट कोच हुन सक्छन् नेपाली फुटबल टिमको लागि। अब उनको अन्डरमा नेपालले कसरी खेल्छ भन्ने अर्को कुरा हो। 175 ऱ्याङ्क रहेको छ नेपाली फुटबल टिमको अहिलेको फिफा वरीयता अनुसार। र अञ्जन विष्टले भर्खर भनेका खालको डोमेस्टिक प्लेयर लिगहरू गराउनुपर्छ र एब्रोडको खेलाडीहरूलाई नेपालमै खेलाउनुपर्छ भनेर। सो पहिलो प्रतिद्वन्द्वी रहेको छ भियतनाम, जसको ऱ्याङ्किङ रहेको छ 114। सो एकदमै राम्रो टिम हो। अर्को रहेको छ मलेसिया, जसको पनि 132 ऱ्याङ्क रहेको छ र अर्को पनि एसियाको एकदम राम्रो टिम हो मलेसिया पनि। सो भियतनाम, मलेसिया एकदमै राम्रो टिम हो नेपालको लागि। र सो नेपालले मलेसियासँग खेल्नेछ, फेरि रिटर्न लिग हुनेछ मलेसियामा हैन। पहिला होममा खेल्नेछ नेपालले, त्यसपछि मलेसियामा गएर फेरि खेल्नेछ। सो हरेक टिमहरूसँग चाहिँ गेमहरू हुनेछ, दुईवटा होम अवेको। सो अर्को टिम रहेको छ लाओस, जसको 186 ऱ्याङ्किङ रहेको छ। सो नेपालले खेलिरहेकै नै हुन्छ लाओससँग। र लाओससँग नेपालको अहिलेको हेर्ने हो भने कम्पिटेटिभ गेम भयो भने हामीले पाउन सक्छौँ 2-1, 1-1 यस्तै रिजल्टले चाहिँ नेपालको चलिरहेको छ। सो भियतनाम एकदमै स्ट्रङ टिम हो होइन, एसियाको कुरा गर्ने हो भने। सो राम्रो टिमहरू पाएको छ र एसियन कपको 2027 को क्वालिफायर जुन साउदी अरेबिया हुँदैछ, यसमा ग्रुप एफमा रहेको छन् यी टिमहरू। र यो ग्रुप एफको क्वालिफायरमा जो टिम शीर्ष ऱ्याङ्किङमा रहनेछ त्यही टिम नै क्वालिफायर हुनेछ साउदी अरेबियाको एसियन कपको लागि। सो नेपालले यदि क्वालिफाई हुने हो भने नेपालले सबैलाई हराएर ग्रुप एफमा टप हुने पर्दछ। सो अन्य टोलीहरूको कुरा गर्ने हो भने पनि यो फर्मेट एसियन कप 2027मा चाहिँ ग्रुप एफमा नेपाल रहेको छ र नेपालको एलोङसाइडमा भियतनाम, लाओस, मलेसिया नै रहेको छन्। सो यो चाहिँ कुआलालम्पुर मलेसियामा ड्र भएको थियो र सो the qualifier चाहिँ 25 मार्च 2025देखि चाहिँ सुरु हुनेछ र होम र अवेको बेसिसमा। सो 24 जुन 24वटा टिम छ 6 ग्रुपमा डिभाइड भएको हामीले पाउन सक्छौँ र अन्ली ग्रुप विनर्स चाहिँ एडभान्स हुन्छन् फाइनल्समा। सो यो कुरा चाहिँ याद गर्नु हो, अन्ली ग्रुप विनर्स एडभान्स हुन्छ फाइनलमा। सो 25 मार्चदेखि 2025 मार्च, जुन 10, अक्टोबर 9, अक्टोबर 14, नोभेम्बर 18 र मार्च 31 गरेर विभिन्न टाइम डेडलाइनहरू घोषणा गरिरहेको छ। सो एसियन कप 2027मा चाहिँ नेपालले नयाँ कोच म्याट रसको अन्डरमा क्वालिफायरहरू खेल्नेछ र नेपालमा कुन कुन टिमहरू पर्छन्, कस्तो भनौँ न सेलेक्सन हुन्छ, ट्रेनिङ कसरी हुन्छ, एन्फाको र कोच बिच कसरी हुन्छ, यो सबै कुराहरू हामी बिस्तारै जान्ने नै गर्छौँ। किनभने अब धेरै समय पनि बाँकी छैन, लगभग 1.5 महिनामा चाहिँ यो क्वालिफायरहरू सुरु हुनेछ र नेपालको भर्खरै म्याट रस एनाउन्स भएका छन् हेड कोच, तर पनि अहिलेसम्म एन्फाले भने अफिसियल इन्फर्मेसन चाहिँ हामीले पाउन सकेको छैनौँ। सो हेरौँ, यदि म्याट रस नै नेपालको अफिसियल कोच हुनु भने अबको तयारी चाहिँ नेपालले सुरु गर्नुपर्नेछ। सो त्यहाँ एनएसएलको कुराहरू पनि आइरहेछ, चैतबाट सुरु हुने। सो विभिन्न कुराहरू चाहिँ सबैलाई कोपअप गरेर चाहिँ नेपाली टिम कसरी अगाडि बढ्छ भन्ने ठुलो एउटा भनौँ न मेन्टालिटीका साथ उत्रिनुपर्छ। लेटेस्टली हामीले खेलेको फ्रेन्डलीमा हामीले भनौँ ताजिकिस्तानसँग 4-0 को पराजित र हामीले 2-0ले पराजित गर्न सफल भएका थियौँ अफगानिस्तानलाई इन्टेरिम म्यानेजर नवीन न्यौपानेको अन्डरमा। सो हेरौँ अब विभिन्न कुराहरू आउने नै छन्। नेपाली मेन्स टिमलाई हामी यो टुर्नामेन्टको लागि कसरी तयारी हुन्छ भन्ने विभिन्न अर्को भिडियोमा हामी आउने नै छौँ। सो अहिलेसम्म म्याट रस एउटा कुरा भनेको म्याट रसलाई हेड कोचको रूपमा पाएको छ नेपालले, एउटा भनेको यो प्लस पोइन्ट हो। सो उनी भनौँ न युएफए लाइसेन्स प्रोवाला जुन रहेका छन् त्यसले पनि एउटा प्लस पोइन्ट दिनेछ नेपाली फुटबल टिमको लागि। सो सेलेक्सन कसरी हुन्छ, कुन कुन प्लेयरहरू चाहिँ पर्छन् होइन, कुन कुन प्लेयरहरू पर्दैनन्। सो स्पेसल्ली यो टुर्नामेन्टको लागि चाहिँ नेपाली मेन्सले प्रिपेयर हुनेछ, किनभने अलरेडी हामीले खेल्ने भनेको यहाँ बिग बिग टिमहरू जस्तै म्यानमार, अनि कुरा गर्ने हो भने भियतनाम, अनि त्यसपछि यहाँनिर अर्को टिम रहेको छ मलेसिया अनि Laos. So what a team, what a game हुनेवाला छ, एकदमै इम्पोर्टेन्ट टुर्नामेन्ट छ।
सो नेपालले एकदमै राम्रो तरिकाले ह्यान्डल गरेर, प्रेसरलाई ह्यान्डल गरेर, ट्रेनिङको राम्रो सेसनदेखि लिएर होइन, सेलेक्सनको कुराहरूदेखि लिएर होइन, ब्यालेन्स स्क्वाडदेखि लिएर यहाँ विभिन्न कुराहरूको चाहिँ सिनारियो आउँछ। सो अल the best भन्न चाहन्छौँ हामी नेपाली मेन्स फुटबल टिमलाई। सो एसियन कप 2027 क्वालिफायर्स चाहिँ चाँडै सुरु हुनेछ अब, र यसको तयारीमा चाहिँ जुट्नुपर्नेछ र नयाँ कोच म्याट रसको अन्डरमा चाहिँ नेपाली टिमले, मेन्स टिमले स्पेसली कस्तो चाहिँ अब प्रदर्शन गर्छ भन्ने सबैको नजर रहेको छ। सो अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु र च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गर्नुहोस् म्याट रसको बारेमा, नेपाली मेन्सको बारेमा, आफ्नो फेभरेट खेलाडीको बारेमा। See you soon in the next video. Jay Nepal.